निकै ठुलो घर बनाउनु भएछ त।
छैन बिचरा यत्रो डरी जेलैमा जस्तो।
नयाँ घरको पूजामा
ए चन्द्र मेरो साथ तिमीलाई सधैँ छ, ए साथ तिमीलाई सधैँ छ। ए नयाँ घरमा लैलै एकेसार बधाई छ,
साइकै जुरेन जजी छाया, राम राम छ यो माया, राम राम छ यो माया।
कुमार केटा मलाई नि चाहिया छ, मलाई नि चाहिया छ, सेकेन्ड ह्यान्ड जति नि पाइया छ, माया
ए छैन कतै मायामा फसेको, मायामा फसेको, ए तिम्रै लागि छु कुमार बसेको, माया पार माया तिमीलाई
कडा कडा। घरमा ठ्याक्कै आइपुग्यो साथी हो।
ल है, ल है, भजन कीर्तन गाउनुपर्छ, रमाइलो गर्नुपर्छ।
नमस्कार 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 नमस्कार। इन्द्रेणी टिमलाई मेरो निम्तो स्वागत गरेर आइदिनु भएको। नमस्कार नमस्कार नमस्कार।
ल नमस्कार सर, बधाई छ हजुरलाई।
ल होइन, ल मेरो चाहिँ घरमा पाल्नु भएको, मेरो निम्तो स्वीकार गर्नुभएकोमा स्वागत छ है।
अनि निकै ठुलो घर बनाउनु भएछ त।
छैन बिचरा यत्रो डरी जेलैमा जस्तो।
तरी जेलमा नभन्नुहोस्, फेरि यो जेलमा भएका मान्छेहरूको याद आउँछ हामीलाई।
ठिक छ ठिक छ।
अब हामी यतिखेर चाहिँ हाम्रो कानुनविद हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ यज्ञमणी न्यौपाने सरको आज घरमा गृह प्रवेशको कार्यक्रममा हामी प्रसाद ग्रहणको लागि आइपुगेका छौँ। तपाईँ त मिडियामा धेरै छाइरहने मान्छे, धेरै भाइरल भइरहने मान्छे, अहिले के छ मिडियाको माहौल?
होइन, मिडियाको छुट्टै कुरा हो। हजुरहरूलाई मैले स्वागत गरेको मिडियाको हिसाबले होइन नि। मेरो त आदरणीय कृष्ण खरेल दाइ हुनुहुन्छ। म तपाईँहरूप्रति कानुन व्यवसायी भएर इन्द्रेणीमा जुन काम गर्ने अवसर तपाईँहरूले दिनुभयो त्यसको चाहिँ लागि मैले चाहिँ म धेरै आभारी छु कृष्ण दाईसँग, तपाईँहरूसँग। त्यसैले इन्द्रेणी परिवारलाई मैले निमन्त्रणा गर्न पाएको खुसी छु।
धेरै धेरै धन्यवाद छ। हाम्रो इन्द्रेणी कार्यक्रम तपाईँले माया गर्नुभएको छ। इन्द्रेणी कार्यक्रम सिङ्गो इन्द्रेणीको पनि उहाँ चाहिँ हाम्रो कानुनी सल्लाहकार हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ, उहाँले हामीलाई सम्झिनु भएको छ। उहाँ हाम्रो घरको एउटा सदस्य हुनुहुन्छ र त हामी आज हाम्रै घरको पूजा भनेर आइरहेका छौँ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम हेरेर तपाईँले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। र उहाँको घरको वस्तुस्थिति आज एकदम रमाइलो पनि हुन्छ। हाम्रो एकदमै प्यारी छोरी दुर्गा छोरी, यतापट्टि हाम्रो
ल दुर्गालाई पनि स्वागत छ, मिलन टमाटर स्वागत छ।
छोरा मिलन टमाटर, अनि यतापट्टि हाम्रो सर हुनुहुन्छ, यता आउनुहोस् न हजुर, किन लजाउनु भएको छ। हाम्रो दिनेश लामाजी हुनुहुन्छ, गायक सङ्गीतकार एरेन्जर हुनुहुन्छ।
मित्रहरूलाई सबैलाई स्वागत छ है। मैले
आज भने हार्मोनियममा उहाँ बस्नुहुनेछ। भने यतापट्टि मेरो ज्वाइँ साहब हुनुहुन्छ, हाम्रो अर्जुन ज्वाइँ साहब निकै मिठो मादल बजाउनुहुन्छ, उहाँलाई पनि स्वागत छ। भने उतापट्टि हाम्रो बाजेवादक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, निकै मिठो शब्द पनि लेख्नुहुन्छ, चन्द्र राईगाई हुनुहुन्छ। अनि म शर्मिला श्रेष्ठ तपाईँको माझमा भने क्यामेरामा यतिखेर हाम्रो दिलबहादुर देउबा हुनुहुन्छ। हामी निकै रमाइलो गर्छौँ आज उहाँको घरमा, गाउँछौँ पनि, रमाइलो गर्छौँ।
ल यस्तै छ है शर्मिलाजी,
ठिक छ, राम्रो घर बनाउनु भएको छ, खुसी लाग्यो।
है यसो बस्नका लागि दुःख।
छोड्दा माया नलाग्ने, बस्दा पानी नचुनी भन्थ्यो पहिले।
हजुर
दर्शन नमस्ते।
दर्शन भाग्य माने हुनुहोस् है।
ल बधाई छ, नयाँ घरमा सर्नुभयो।
ल ल हुन्छ, मलाई पनि बधाई।
यता दिदी, मेरो दिदी।
ए दिन्छु दर्शन।
हजुर,
ल खुसी लाग्यो।
हो नि त, यस्ता बेलामा भेट हुँदाखेरि हामीलाई पनि कति हर्क लाग्यो।
ल सबैलाई नमस्ते।
टिभीमा त हेरिरहेको छौँ, अब को हुनुहुन्छ को हुनुहुन्न, के थरी भन्न को कहाँ।
है।
इन्द्रेणीमा होइन, टिभीमा बोल्दैन, टिभी होइन होइन बोल्नुहुन्छ कि एक करोड मात्रै, अब हामीहरू त सोध्न मिलेन नि त।
बोल्छु नि मैले तर
भेट भयो, राम्रो लाग्यो। राम्रो भेट हुँदाखेरि कति खुसी भए।
ल बधाई छ।
उता बुवा हुनुहुन्छ मेरो, यता मेरो श्रीमती चन्द्रा, यता हेर,
ए बुवा, ए हजुर दर्शन नमस्ते, आराम ए नमस्ते नमस्ते।
अनि उता भाइ, उता भिनाजु।
कुङ्कुमं चैव कर्पूरा गुरुमा मिश्रितं करोद्वर्तनं देव गृहाण परमेश्वर। करोद्वर्तनं जलं समर्पयामि रमासहिताय। ओम हिरण्य गर्भ गर्भस्थं हेम बीजं विभावसो
चढाउनु
यहाँ होइन गुरु, त्यो हजुर भा उठा न, यहाँ ठाउँ देखाइदिए।
अनन्त पुण्य फलदम अत शान्तिं प्रयच्छमे।
खासमा गाई पैसा चढाउनु पर्ने हो।
दक्षिणां समर्पयामि, दक्षिणाद्रव्यं समर्पयामि रमासहिताय श्री सत्यनारायणाय नमः। दक्षिणा चढाइदिने। अब चामर फुल लिएर यसरी चामर पङ्खा हम्किदिने भगवानलाई।
गर्ने
हजुर। ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज नन्दनन्दनाय, वासुदेवाय भज श्रीकृष्णाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय जगदीश हरे प्रभु, जय जगदीश हरे प्रभुका चरण उपासना, हरिका चरण उपासना, गति पार करे। ओम जय जगदीश हरे। भावक पूरा छ मङ्गल, भावक पूरा छ मङ्गल, आरती सर्वभाति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, जय सुखदासी।
ढङ्ग नहुँदा हुँदैन
ओम जय जगदीश हरे।
श्री कृष्ण कन्हैया लाल की।
देवासी श्री कृष्ण भगवान की। इन्द्रेणी समाजको यो बसाइ हेरेर बस्नुहुने तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई विश्वभरबाट हेर्नु भएको छ, यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। हामी सिङ्गो इन्द्रेणी समाज परिवार आइसकेका छौँ तपाईँहरूको माझमा। तपाईँको सुख दुःखको साथी शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु भने आज क्यामेरामा दिलबहादुर देउवा हुनुहुन्छ। हामी आज निकै रमाइलो गर्नुको लागि कानुनविद यज्ञमणी न्यौपाने सरको घरमा हामी आज आइपुगेका छौँ। पूजाको कार्यक्रम भइरहेको छ। यहाँ हामी एकदमै प्रसाद ग्रहण गर्नको लागि आइरहेका छौँ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ भने भर्खरै हामीले मिठो प्रस्तुति हेरिसकेका छौँ। अत्यन्त प्यारो मान्छे गायक सङ्गीतकार एरेन्जर दिनेश लामाज्यूको आवाज लगायत सबै टिमको तर्फबाट हाम्रो आजको बसाइलाई निकै मनमोहक बनाउनुको लागि हाम्रो टिम उपस्थित भइसकेका छौँ। हामी यहाँहरूलाई अझ धेरै मनोरञ्जन गराउँदै अगाडि बढ्नेछौँ। यतिखेरको बसाइमा भने म हाम्रो यज्ञमणी न्यौपाने सरको आवाजलाई जोड्न चाहन्छु। गायक तथा वाद्यवादक हुनुहुन्छ चन्द्र राईका, उहाँलाई पनि स्वागत छ। भने इन्द्रेणीको हाम्रो कान्छो छोरो हुनुहुन्छ, हाम्रो छोरो दार्चुलादेखि आउनुहुने मिलन टमाटा, उहाँलाई पनि जोरदार तालले हामी स्वागत गर्न चाहन्छौँ। यतिखेरको बसाइमा भने हाम्रो प्यारी छोरी दुर्गा अनि प्यारो छोरा मिलनको आवाजमा हामी दुवै सुन्छौँ। साथ दिनुको लागि म शर्मिला श्रेष्ठ अनि उतापट्टि चन्द्र राई तयारी अवस्थामा हुनुहुन्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू नाच्न पनि तयारी अवस्थामा हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ, सबैले नाचेर साथ दिनुहोला।
झ्यालमा पर्दा।
भयो छोरी गाउन छोरी गाएर एकछिनमै
यतिखेरको बसाइमा हाम्रो माझमा रेडियो नेपालमा 2045 सालमा लोकगीत प्रतियोगिता हुँदाखेरि प्रथम हुने हाम्रो थरेन्द्र बराल सर हुनुहुन्छ। निकै पुरानो स्रष्टा अनि सर्जक हुनुहुन्छ, निकै माया गर्नुहुन्छ इन्द्रेणीलाई। इन्द्रेणीलाई मैले पल्टाइ पल्टाइ धेरै तरिकाबाट हेरेको छु है छोरी भनेर भन्नुभएको छ। उहाँलाई हामी छिटै इन्द्रेणीमा उहाँको एउटा एकल कार्यक्रम पनि गर्ने जमर्को गर्नेछौँ। त्यसको लागि तपाईँले प्रतीक्षा गर्दै गर्नुहोला। रेडियो नेपालको पुरानो कलाकार हुनुहुन्छ हाम्रो थरेन्द्र बराल सरलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम गजब।
हाम्रो यज्ञमणी सरको हजुर चाहिँ
हामी मामाको छोरा, म फुपूको छोरा, भानिज दाइ।
भान्दाई पर्नुभयो, हाम्रो भान्दाई पर्नुभयो।
हजुर भानिज दाइ।
अनि भान्दा इन्द्रेणी कहिले आउनुहुन्छ तपाईँ?
इन्द्रेणी मलाई साह्रै मनपर्छ। कृष्ण कँडेलजी हाम्रो साथी हो र मलाई खुसी लाग्छ।
इन्द्रेणीलाई सल्लाह सुझाव के छ?
हो, इन्द्रेणीलाई सल्लाह सुझाव भन्दा पनि अब मभन्दा धेरै माथि पुगिसक्यो इन्द्रेणी, उसले केही सल्लाह दिँदैन छैन। तर के फलोस् फुलोस्, कृष्ण कँडेल जस्ता यहाँहरू अरू नयाँ प्रतिभाले त्यो बियो थामिरहेको देख्न पाऊँ र हाम्रा अरू पुस्ताहरू आउने पुस्ताहरूले पनि त्यो बियो थामिरहोस्। किनभनेदेखि उहाँ पनि उमेर त उमेर बढ्दै जान्छ होइन र, अब सधैँ त्यत्तिकै त रहनुहुन्न। त्यसले गर्दा चाहिँ त्यो बियो थाम्ने अरू प्रतिभाहरू निस्किरहन् र त्यो निरन्तर चलिरहोस्।
हजुर त रेडियो नेपालको 45 सालको चाहिँ चर्चित कलाकार होइन, त्यो बेलादेखिको कलाकार भनेपछि अब तपाईँले पूर्वाञ्चलबाट प्रतिनिधित्व गरेर थुप्रै गीत सङ्गीत लिएर आउनुभयो।
हजुर, म पूर्वाञ्चल।
आजको बसाइमा हामीलाई कुन गीत सुनाउनुहुन्छ?
हरिबापुरे जुरेली गुरेन पिरती लाउन साइतै जुरेन, साइतै जुरेन, जजी छाया राम राम छ यो माया, राम राम छ यो माया, जजी छाया राम राम छ यो माया। हामीले यही गीतमा हामी चारजना थियौँ, चारजनाले गाएका थियौँ र यसमा हामीले सिडी फर्स्ट गरेका थियौँ।
तपाईँको समकालीन साथीहरू को को हुनुहुन्थ्यो रेडियो नेपालमा?
हामीले यो गीत गाउँदाखेरि मेरो प्रिय भाइ अहिले कोशी अञ्चलको मधुमल्लामा हुनुहुन्छ विशाल राई, त्यस्तै गरेर मिना प्रसाई र रणमाया दास, अहिले त्यो रेणु सुब्बा लेख्नुहुन्छ उहाँले, मोटी मोटी काली काली हुनुहुन्छ।
आहा,
अस्ति मैले इन्द्रेणीमा पनि एकपल्ट देखेको।
तपाईँले कतिवटा गीत गाउनुभयो भनेर सोध्न मन लाग्यो।
हामीले रेडियोमा 21वटा गीत गाएको थियौँ।
अर्को एउटा पनि गीत सुन्न मन लाग्यो यतिखेर, तपाईँले पूर्वेली निकै मिठो भाका गाइदिनु भएको नि।
ए हैलाई माइखोला बग्यो यो पापी आँखैमा, ए हैलाई माइखोला बग्यो यो पापी आँखैमा, तिमीमा दृष्टि यो बत्ती बल्यो देउराली पाखैमा, एक तारा पूर्व एक तारा पश्चिम उदाउँछ आँखैमा, ए हैलाई त्यही तारासँगै माइखोला बग्यो यो पापी आँखैमा, ए हैलाई त्यही तारासँगै माइखोला बग्यो यो पापी आँखैमा।
यतिखेर त हामी कता कता पूर्वको ताप्लेजुङतिर हो कि हौ, विराटनगरै हो कि इटहरी हो कि कता हो, कता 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 मोरङ पुगे जस्तो नि लाउँछ। साँच्चै हामी कता पुग्यौँ?
ताप्लेजुङै पुग्यो जस्तो, ताप्लेजुङ पुग्यो, ठ्याक्कै ताप्लेजुङ पुग्यो, सेरोफेरोमा पुग्यो
ठ्याक्कै ताप्लेजुङ पुग्यौँ। हजुरको घर ताप्लेजुङ।
ताप्लेजुङ।
तपाईँलाई छिट्टै हामी इन्द्रेणीमा स्वागत गर्नुको लागि आतुर छौँ, निकै खुसी लाग्यो। हजुरको भाइको घर पूजामा रहिरहेका छौँ, के भन्नुहुन्छ भाइलाई?
भाइलाई त म धेरै धेरै धन्यवाद दिन्छु। हामीभन्दा उत्कृष्ट छ, माथि छ, हाम्रो पुस्ताभन्दा माथि नै गएको छ र अझै माथि जान्छन् भन्ने हामीलाई विश्वास छ। हामीलाई त हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छेको आवश्यक हो र पक्कै पनि राम्रो बन्नेछन्, त्यही हाम्रो शुभकामना।
तपाईँको भाइ यज्ञमणी न्यौपानेको बारेमा थोरै सोध्न मन लाग्यो, खुसुक्क होइन। अरू अधिवक्ता बन्नुहुन्छ, कानुन लड्नुहुन्छ, कानुनभन्दा पनि केसहरू लड्नुहुन्छ, मुद्दा हारजित भइरहन्छ, आइरहन्छ गइरहन्छ, थाहा हुँदैन। तर यज्ञमणी न्यौपानेको चाहिँ बजारभरि, डिजिटल बजारमा, युट्युबभरि, फेसबुकभरि चर्चा परिचर्चा हुन्छ, के भन्नु?
वकिल मेरा साथीहरू धेरै हुनुहुन्छ, अधिवक्ताहरू धेरै हुनुहुन्छ। मैले एउटा गजब लाग्छ यो मान्छेसँग के भनेदेखि उसको जुन कानुनको बुँदा केलाउने शैली र स्पष्ट वक्ता, जस्तो गायकले एउटा शब्द फुटाएर गाउनुपर्छ नि, त्यो प्रष्ट बोल्ने, सबैले बुझ्ने गरी बोल्ने, मलाई त्यसको त्यो बानी अति मनपर्छ र म त्यसलाई धन्यवाद पनि भन्छु। एउटा राम्रो भाइ, प्रष्ट बोल्ने, प्रष्ट वक्ताको रूपमा मैले चिन्न पाउँदाखेरि र मैले मेरो भाइ भन्न पाउँदा मलाई खुसी लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। यतिखेर भने आजको पूजाको कर्ता हुनुहुन्छ इन्द्रेणीको कानुनी सल्लाहकार यज्ञमणी न्यौपाने सरको घरैमा आइपुगेका छौँ भने यज्ञमणी सर यतिखेर मेरो आडैमा रहिरहनु भएको छ। उहाँलाई हामीले सुरुमा पनि आएर बधाई दिइसकेका छौँ। यतिखेरको बसाइमा उहाँसँग थोरै कुराकानी हामी जोड्न चाहन्छौँ। हाम्रो माझमा यज्ञमणी न्यौपाने सर हुनुहुन्छ। सर, पुनः स्वागत छ इन्द्रेणी समाजमा।
धन्यवाद, नमस्कार।
आम दर्शक दीर्घलाई के भन्न चाहनुहुन्छ?
विजयदशमीको शुभकामना। सबैले आफूले सकेसम्म राम्ररी हाँसी खुसी दसैँ मनाऊ, यही भन्न चाहन्छु।
हजुर प्रपर ताप्लेजुङको हुनुहुन्छ पूर्वेली।
हो, मेरो घर ताप्लेजुङ हो, म ताप्लेजुङमा जन्मेँ, तर पूर्व प्रोपर ताप्लेजुङे भन्दा पनि म नेपाली हुँ, यसमा म गर्व गर्छु।
तपाईँ ताप्लेजुङबाट काठमाडौँ कहिले आउनुभयो?
65 सालमा काठमाडौँ आएको हुँ। जनआन्दोलन पश्चात म काठमाडौँमा आएर चाहिँ ल फर्म प्र्याक्टिस सुरु गरेको हो।
त्योभन्दा अगाडि तपाईँ पूर्वमै पढ्नुभयो,
नेपाल ल क्याम्पसमै पढेको हुँ।
तर तपाईँ प्रपर बस्ने गरी चाहिँ काठमाडौँ 62 सालमा आउनु।
62 सालले सुरु।
62 सालबाट 79 सालसम्म आउँदाखेरि वकालत गरिएका केसमा ह्यात्तेरिका मैले कस्तो यो चाहिँ नराम्रो केस लिएछु भन्ने कुनै त्यस्तो दिन छ?
छैन, मैले त्यसरी मनैदेखि जुन मुद्दा लिन हुँदैन जस्तो लाग्यो भने ती केसहरू मैले लिएको छैन। जुन कुरामा अन्याय भएको छ ती केसहरूलाई अगाडि बढाउँदै आएको छु र त्यही मेरो इच्छा छ।
हुन त आज घर पूजामा हजुरले प्रसाद ग्रहणको लागि मात्र बोलाउनु भएको हो। हामी आयौँ यो माइक्रोफोन बोकेर, किनभने यो हाम्रो पेसा हो, यो धर्म हो। हामी आयौँ, हाम्रो घरकै सदस्यले एउटा घर निर्माण गर्दा किन नजाने भनेर आयौँ। हुन त मैले तपाईँलाई तपाईँको पेसा सोध्ने भन्दा पनि आज घरकै बारेमा सोध्नु पर्ने हो होइन, तर पनि म यतातिर लागेँ। तपाईँको घरमा चाहिँ अहिले यहाँ को को हुनुहुन्छ?
मेरो बुबा आमा अनि दिदी हुनुहुन्छ, भिनाजु हुनुहुन्छ, भाइ बुहारी अनि मेरो चाहिँ दुईजना बच्चाहरू हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ। हाम्रो चाहिँ जोइन्ट फ्यामिली छ, ठुलो छ परिवार।
यसरी तपाईँ वकालत गरिरहँदाखेरि धेरै अब्स्ट्याकलहरू पनि आयो होला जीवनमा, घर परिवारले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
होइन, घर परिवार पूर्ण सहयोग समर्थनमा त कोही व्यक्तिको सफलता जोडिया हुन्छ नि, होइन? ती अप्ठ्याराहरूलाई घर परिवारले पनि मुकाबिला गर्न प्रयास गरिराखेकै हुन्छ। त्यसैले मान्छेलाई सफलतामा पुर्याउँछ। त्यही कुरा मेरो परिवारमा पनि प्राप्त छ।
पूर्वबाट काठमाडौँमा आएर घर बनाएर बस्न कति घन्टा खटिनु पर्ने रहेछ, सबैलाई जानकारी गराउनु।
घन्टाभन्दा पनि लामो समय कुनै कुरालाई निरन्तरता दियो भने अब कम्तीमा आफू बस्ने बासको व्यवस्था हुनसक्छ। अब त्यसमा पनि कतिपय कुरा हेर्नुहोस्, ऋण धनका कुरा हुन्छ, यसमै यो विषयमा धेरै जान पनि अलि अप्ठ्यारो। हेर्नुहोस्, अब बैङ्कलाई गुहार्यो भने छिटै हुन्छ।
अब तपाईँ देशको समसामयिक विषयहरूमा धेरै ठाउँमा बोलिरहनुहुन्छ, देशको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अहिलेको राजनीतिक अवस्था, यो सामाजिक व्यवस्थापन, मान्छेको नैतिकता, यो विषयमा तपाईँ के बोल्नुहुन्छ?
बहुत तपाईँले जटिल प्रश्न गर्नुभयो आज। यो पूजामा यो शब्द बोल्न मलाई अप्ठ्यारो लागिरहे पनि तपाईँले सोधेपछि मैले भन्नै पर्छ। नेपाल जस्तो देशमा जुन नेपालका नेताहरूले देशको अकर्मण्यतामाथि खेलवाड गरे, देशको राष्ट्रियता र भौगोलिकतामाथि चाहिँ जुन किसिमको चाहिँ बलात्कार गरे र यिनले हाम्रो देशलाई विकास, उन्नति, समृद्धि, प्रगतिभन्दा पनि दुर्गतिमा चाहिँ लगे र आजको अवस्था सिर्जना गरे, यी सबै राजनीतिक दलहरू दोषी हुन्। र आगामी चुनावमा चाहिँ यस्ता व्यक्तिहरू कुनै पार्टी विशेषभन्दा पनि व्यक्तिलाई पहिचान गरेर भोट गरेर देशलाई चाहिँ भविष्य राम्रो बनाउने नेताहरू छान्नुपर्छ। म त आम नागरिक, आम चाहिँ शुभेच्छुकहरूलाई यही अपिल गर्छु। नमस्कार,
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। धेरै पाहुनाहरू आइरहनु भएको छ, खाइरहनु भएको छ, हजुरलाई खोजी पनि रहनु भएको छ। धेरैले उताबाट ए लौ न आउनु पऱ्यो आउनु पऱ्यो भनिरहनु भएको छ। हामी उहाँलाई पठाइदिइहाल्छौँ, don't worry. सबैजनालाई यही भन्न चाहन्छौँ। विजयादशमीको मङ्गलमय शुभकामना तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई।
धन्यवाद। हाम्रो इन्द्रेणी परिवारलाई सबैको सुख मङ्गलमय र सुख समृद्धिको शुभकामना। अझै शर्मिलाजीलाई त्योभन्दा धेर है चाहिँ दसैँ शुभ होस्।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
ए नयाँ घरको पूजामा इन्द्रेणीको लैलै शर्मिला भेट भएको।
हे चन्द्र मेरो साथ तिमीलाई सधैँ छ, ए साथ तिमीलाई सधैँ छ, ए नयाँ घरमा लैलै एकेसार बधाई छ, ए बजार लैलै सम्झनामा आउँछ हजार, साथ तिमीलाई सधैँ छ, साथ तिमीलाई सधैँ छ, नयाँ घरमा लैलै एकेसार बधाई छ, कोटा जिल्ला बजार, ए बजार लैलै सम्झनामा आउँछ हजार, ए बजार लैलै सम्झनामा
सरको मुहारै झल्केको, मुहारै झल्केको, कति राम्रो लैलै नयाँ घर टल्केको।
ए सबको सामु सोध्न नि भा छैन, ए सोध्न नि भा छैन, ए कति करोड लै खर्च भो थाहा छैन। खोटाङ जिल्ला दिक्तेल बजार, ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। खर्च भो थाहा छैन, खर्च भो थाहा छैन, सोध्न लै सोध्न नि थाहा छैन। खोटाङ जिल्ला दिक्तेल बजार, ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ए घर हेर्दा परेमा छक्कै नै, परेमा छक्कै नै, 10 करोड लै होला पक्कै नै।
ए घर नि राम्रो घुम्या छ फनकै, ए घुम्या छ फनकै, ए वकिल साहबको लै कमाइ छ टनकै। खोटाङ जिल्ला दिक्तेल बजार, ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। ए घुम्या छ फनकै, घुम्या छ फनकै, वकिल साहबको लै कमाइ छ टनकै। खोटाङ जिल्ला दिक्तेल बजार, ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ए हुन्छन् मान्छे आफ्नै पन भएको, आफ्नै पन भएको, ए केसर हुन् लै धन भएको मन भएको।
हे लोभी आँखा लाउँदैनन् दामतिर, ए लाउँदैनन् दामतिर, ए सक्रिय छन् लै सामाजिक कामतिर। खोटाङ जिल्ला दिक्तेल बजार, ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। लाउँदैनन् दामतिर, लाउँदैनन् दामतिर, लागिरहेछन् लै सामाजिक कामतिर। खोटाङ जिल्ला दिक्तेल बजार, ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ए चल्या छैनन् कसैको पेवामा, कसैको पेवामा, सक्रिय छन् लै जनताको सेवामा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। कसैको सेवामा, कसैको
हे हामी आएको रमाइलो दिन हो, ए सुनाइ साथी हो, ए रमाइलो दिन हो, ए हाम्री भाउजूलाई लजाएको किन हो, खोटाङ जिल्ला दिक्तेल बजार, ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, ए रमाइलो दिन हो, रमाइलो दिन हो, हाम्री भाउजूलाई लजाएको किन हो, खोटाङ जिल्ला दिक्तेल बजार, ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे सुनेर हुन् कि त लजाको, हुन् कि त लजाको, ए भाउजूको नि लैलै हाँसो छ मजाको।
हो। हे बयान गरी थाक्दिन कति, ए थाक्दिन कति, ए सरको जोडी लै शिव र पार्वती, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, थाक्दिन कति, थाक्दिन कति, सरको जोडी लै शिव र पार्वती, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, ए दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे जीवन फलोस् र फुलोस्, फलोस् र फुलोस्, यो जोडीको लैलै संसारभर नाम चलोस्।
यो जोडीको लै संसारमा नाम चलोस्, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, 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 दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ए मलाई देखि के साह्रो टोलाको, के साह्रो टोलाको, तोरी गाउन भनेर बोलाएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला भनेर बोलाएको, के साह्रो टोलाको, तोरी गाउन भनेर बोलाएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए अब नजर जाँदैन अर्कैमा, जाँदैन अर्कैमा, ए मनी थिएँ गीताकै पर्खैमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, जाँदैन अर्कैमा, जाँदैन अर्कैमा, अनि थिएँ गीताकै पर्खैमा, माया
ए
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए।
कतै मायामा फसेको, मायामा फसेको, ए तिम्रै लागि छु कुमार बसेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। मायामा फसेको, मायामा फसेको, तिम्रै लागि छु कुमार बसेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
ए तिमीले पनि के कुरा गर्या छ, के कुरा गर्या छ, ढिलो भयो पहिल्यै ल पर्या छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। के कुरा गर्या छ, के कुरा गर्या छ, ढिला भयो पहिल्यै ल पर्या छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए चोखै ठानी हो मैले गफ गर्या, हो मैले गफ गर्या, ए रहेछौ तिमी ए टु जेड सब गर्या, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। हो मैले गफ गर्या, हो मैले गफ गर्या, रहेछौ तिमी ए टु जेड सब गर्या, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हे अघिदेखि हाँस्दै थिए मुसुक, ए हाँस्दै थिए मुसुक, एको आएर बस्यो यहाँ टुसुक,
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हाँस्दै थिए मुसुक, हाँस्दै थिए मुसुक, को आएर बस्यो यहाँ टुसुक, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए पूर्वी जिल्ला ताप्लेजुङ घर मेरो, ताप्लेजुङ घर मेरो, युवराज हुँ आचार्य थर मेरो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ताप्लेजुङ घर मेरो, ताप्लेजुङ घर मेरो, युवराज हुँ आचार्य थर मेरो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
अघिदेखि बसेर गन्दैछ, उसले बसेर गन्दैछ, मन पर्यो रे फकाइदेऊ भन्दैछ, किन पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। बसेर गन्दैछ, बसेर गन्दैछ, मन पर्यो रे फकाइदेऊ भन्दैछ, तिमीलाई पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए आउने साथै तिमीलाई देख्या हुँ, तिमीलाई देख्या हुँ, मन मुटुमा मैले नाम लेख्या हुँ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। तिमीलाई देख्या हुँ, तिमीलाई देख्या हुँ, मन मुटुमा तिम्रै नाम
कि छु लपकै, ए लाकी छु लपकै, ए तिम्रो दारी रहेछ भाइ झपकै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, लाकी छु लपकै, लाकी छु लपकै, तिम्रो दारी रहेछ भाइ झपकै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए मलाई भन्थ्यो 2-4 लाख कमाउँछु महिनामा, 2-4 लाख कमाउँछु, उनी पाए खुसीले रमाउँछु।
ए हो र?
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आहा, ए
2-4 लाख कमाउँछु, 2-4 लाख कमाउँछु, तिमी पाए खुसीले रमाउँछु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए सेतो होइन यो दारी कालो छ, हेर यो दारी कालो छ, बालेन जस्तै दारीको पालो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। यो दारी कालो छ, यो दारी कालो छ, बालेन जस्तै दारीको पालो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे पूर्वेलीलाई मायाले जेल्ने, ए सुन मायाले जेल्ने, ए रहर लाग्थ्यो दारीमै पिङ खेल्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, मायाले जेल्ने, मायाले जेल्ने, रहर लाग्थ्यो दारीमै पिङ खेल्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए मनको कुरा बोलेर मेट्नलाई, बोलेर मेट्नलाई, आउँछु म है इन्द्रेणीमै भेट्नलाई। अब पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए शाबास।
बोलेर मेट्नलाई, बोलेर मेट्नलाई, आउँछु म इन्द्रेणीमा भेट्नलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए माया तिमीलाई सम्झन्छु दिनको रात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हस् त, तपाईँहरूले यतिन्जेल हेरेर साथ दिनुभयो। तपाईँ तमाम आदरणीय आमा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद छ। हामी त दिउँसोबाट सुरु गरेको कार्यक्रम रात परिसक्यो, अझ गाउँदा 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 रमाइलो गर्दा गर्दा ठ्याक्क पूर्वको हाम्रो युवराजजी पनि थपिनु भयो, खुसी लागेको छ। हामी पूर्व मेचीदेखि पश्चिम कालीसम्म जहाँसुकै होस् हामी पुग्छौँ। हामी त्यहीँको संस्कृति, त्यहीँको बोलीचालीलाई टपक्क टिपेर ल्याउँछौँ। आज हामी एक नमुना कलाकारलाई पनि भेटेका छौँ। 45 सालमा रेडियो नेपालमा उत्कृष्ट हुनुभएको कलाकारलाई पनि भेटेका छौँ। सिङ्गो हाम्रो कलाकार टोलीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेल क्यामेरामा साथ दिनुभयो दिलबहादुर देउवालाई पनि धेरै धेरै धन्यवाद छ। आज घर पूजामा निमन्त्रणा गर्नुभयो प्रसाद ग्रहणको लागि हाम्रो इन्द्रेणीको कानुनी सल्लाहकार अनि यसै गरी अधिवक्ता समाजसेवी, उहाँलाई के भनेर सम्बोधन गरौँ, निकै राम्रो पहिचान बनाउनु भएको छ। काठमाडौँमा आएर 2065 सालबाट स्ट्रगल सुरु गर्नुभएको, अहिले काठमाडौँमै घर बनाउनु भएको छ उहाँले। उहाँलाई हार्दिक बधाई छ। असम्भव केही छैन, काम गर्दै जानुपर्छ, कर्म गर्नुपर्छ, फल प्राप्त हुन्छ भन्ने उदाहरण हाम्रो यज्ञ सरले देखाउनु भएको छ। हाम्रो यज्ञ न्यौपाने सरलाई पनि धेरै धेरै धन्यवाद छ र उहाँको सिङ्गो परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सबैलाई ह्याप्पी दसैँ भन्दै भन्दै म शर्मिला श्रेष्ठ अनि सँगसँगै सिङ्गो हाम्रो परिवार बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।